2077 मङ्सिर 15मा देशभरका 396 पालिकामा एकैसाथ आधारभूत अस्पतालको शिलान्यास गरिएको थियो, जसमा चन्द्रकोट गाउँपालिकाको 15 शैयाको आधारभूत अस्पतालको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्याउलीले शिलान्यास गर्नुभयो। हाल अस्पताल निर्माण सम्पन्न भएर सञ्चालनको पर्खाइमा रहेको छ। गत असार 10 गते निर्माण व्यवसायीले अस्पताल पालिकालाई हस्तान्तरण गरेका थिए। आफ्नै घर छेउको अस्पताल सञ्चालनमा नआएपछि स्थानीय निराश भएका छन्।
आफू बिमार भइएछ, हस्पिटल जान पर्ने, बुटोलतिर धार जान पर्ने, यहीँ राम्रो राम्रो डक्टरहरू ल्याएर हामीलाई चाहिँ औषधि पानी गरे राम्रो हुन्थ्यो। हस्पिटल राम्रो बनेछ, सबै यहाँ हाम्रो गाउँै उज्यालो भएछ एकदम।
तुलसी भक्त अर्जुन बिल्डर्स जेबी तमघासले भ्याटसहित 13,66,44,736 रुपैयाँमा अस्पताल निर्माण गरेको थियो। अस्पताल सञ्चालनमा आएमा चन्द्रकोट गाउँपालिका तथा छिमेकी पालिकाका नागरिकले समेत विशेषज्ञ सेवा लिनेछन्। हाल पाल्पा वा बुटोलबाट सेवा लिइरहेका चन्द्रकोटवासीको लागि अस्पताल सञ्चालन भए निकै सहज हुने स्थानीयको भनाइ छ।
स्थानीय सरकारले मात्रै नसक्ने र केन्द्र र प्रदेश सरकारले चाहिँ यसप्रति ध्यान नदिएको हो कि अब संरचना मात्रै गरेर हामीले चाहिँ गरियो भन्ने मात्रै बनाउने।
गाउँपालिकाको स्रोत साधनले मात्रै अस्पताल सञ्चालन गर्न नसक्ने हुँदा प्रदेश र सङ्घसँग समन्वय पालिकाले गरिरहेको छ। अस्पताल सञ्चालनको लागि डाक्टरको विज्ञापन खुलाउने गरी तयारी भएको र अब छिट्टै सञ्चालन हुने अध्यक्ष युवराज केसीको भनाइ छ।
हामीसँगै भएको मेन पावरलाई पनि समायोजन गरेर सञ्चालन गर्ने गरिकन यसलाई अगाडि बढाएका छौँ। शान्तिपुरको आधारभूत यहाँ हाम्रो शान्तिपुर स्वास्थ्य चौकीलाई नै स्तर वृद्धि हो यो अस्पताल। हामीले यो भूगोलले नजिक भएका कारणले गर्दा शान्तिपुर स्वास्थ्य चौकी र हरिवास स्वास्थ्य चौकी दुईवटा स्वास्थ्य चौकीको बिचमा पर्छ।
चन्द्रकोटमा मात्रै होइन, जिल्लाको गुल्मी दरबार बाहेक अन्य ठाउँमा 15 शैयाका अस्पताल सञ्चालनमा आउन सकेका छैनन् भने कतै निर्माणाधीन अवस्थामा रहेका छन्। अस्पताल सञ्चालन खर्च धेरै र पालिकाको आन्तरिक स्रोत न्यून हुँदा पालिकाले अस्पताल सञ्चालनतर्फ चासो कम दिएका छन्। पालिकै पछि ठूलो लगानीमा निर्माण गरिएका अस्पतालको सञ्चालन गर्नको लागि प्रदेश र केन्द्र सरकारले पनि ध्यान दिन आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।